साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई एचआर ब्लगमा होइन। मैले चाहिँ फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु होइन। आजको दिनमा चाहिँ म यस्तो ठाउँमा जाँदैछु होइन, यस्तो एउटा देशमा छिर्दैछु साथीहरू होइन। मलेसियाबाट नजिक नजिक पनि पर्छ होइन। सो एउटा टाइम थियो त्यहाँको मान्छेलाई यति भोकमारी यति भोकमारी थियो होइन। त्यहाँको मान्छेले एउटा टाइममा मुसा मारेर होइन, मुसा मारेर खानुपर्नेसम्म स्थिति थियो होइन। त्यो टाइपको देश थियो। र आजको दिनमा साथीहरू होइन, त्यो देश वर्ल्डकै दोस्रो नम्बरमा धनीमा आउँछ होइन। त्यहाँको मान्छेहरूको होइन कमाइ यताउति होइन, त्यो देश कसरी यहाँदेखि त्यहाँदेखि यहाँसम्म पुग्यो त्यो चिजहरू सबै देखाउने छु होइन। देखाउने मात्र होइन, त्यहाँनिर तपाईँहरूलाई लगेर कसरी जिरहेछ, कस्तो छ त्यहाँको वातावरण, त्यो चिजहरू पनि देखाउँछु। हुन्छ नि, जो कोही मान्छेको ड्रिम छ होइन त्यो देशमा जानको लागि चाहिँ होइन, अहिलेको टाइममा टप 10मा होइन, टप 10 होइन, अहिले 2मा पर्छ होइन, यस्तो धनी देश होइन। आज चाहिँ म त्यो देशमा जानलाई एकदम एक्साइट छु र म थुप्रै देशहरू त गएको छैन त्यस्तो विधि धेरै होइन। जस्तो एज अ टुरिस्ट चाहिँ म फर्स्ट टाइम एउटा कुनै देशमा छिर्दैछु, त्यही पनि वर्ल्डकै दोस्रो नम्बरमा आउने एउटा हुन्छ नि, विश्वकै धनी दोस्रो नम्बरमा आउने देशमा छिर्दैछु होइन। र साथीहरू भिडियोमा जोडिनु होला, यो यात्रा सँगसँगै तपाईँहरूलाई त्यहाँनिरको हुन्छ नि अझ इतिहास बारेमा, त्यो देश कसरी यहाँसम्म पुग्यो त्यो चिजहरू सबै देखाउने छु होइन। मलाई जति पनि जानकारी छ त्यहाँको सबै चिजहरू भन्नेछु, यो देशको कसरी चाहिँ यसरी सल्टियो होइन, त्यो यताउति पहिलाको इतिहास सबैहरू पनि भन्नेछु। गेस गर्नु होला त्यो ठाउँ कस्तो, कुन ठाउँ मैले कुरा गरिरहेको छु भनेर। र त्यो ठाउँ हो सिंगापुर साथीहरू। ल साथीहरू, हामी चाहिँ बस आइसकेको छ होइन, यसमै जाँदैछौँ। नजिकै छ यहाँबाट, मलेसियाबाट लगभग यहाँबाट चाहिँ कति किलोमिटर छ भन्दाखेरि तपाईँको म स्क्रिनमा सो गरिदिन्छु, मैले ठ्याक्कै बिर्सेँ होइन यति किलोमिटर छ भनेर। लगभग 4 घन्टा 5 घन्टा 6 5 6 घन्टा मानिलिउँ होइन, 6 घन्टामा हामी पुग्छौँ। र त्यो विषयमा इतिहास चाहिँ कस्तो थियो त, त्यतिसम्मको गरिब कन्ट्री अहिलेको टाइममा यस्तो कसरी पुग्यो होइन, त्यहाँनिरको विशेषताहरूको बारेमा कुरा गर्छौँ होइन। इतिहासको चाहिँ म यहाँ गाडीमा गएर कुरा गर्छु र अनि त्यसपछि हुन्छ नि त्यहाँ देख्ने चिजहरू कसरी भयो, यो यतिको कम समयमा यतिको डेभलप कसरी भयो त्यो चिजहरू पनि कुरा गर्छौँ। यात्रा सँगसँगै जोडिँदै गर्न।
सबैहरू सजिलो साथीहरू सन्चै हुनुहुन्छ होला है? सन्चै हुनुहुन्छ? एकदम। सबसँग पासपोर्ट छ है? छ। हामी छौँ 43 जना, छौँ जना है। नाम पढ्नुपर्छ नाम।
Nanti balik baru buka lagu. Okey? Okey, itu saja, kita jalan dulu ah. Bye, ini belakang ni kasih tutup dulu.
पानीको बोतल।
र साथीहरू हामी चाहिँ हिँडिसक्यौँ होइन। यहाँबाट लगभग हामी 11 बजे हिँडेको थियौँ होइन, लगभग आधी घन्टा भयो। अलिकति यहाँ चेकनाका जस्तोमा आएको छौँ। यो फर्स्ट एउटा कोलालम्पुरबाट बाहिर निस्किँदैखेरिको एउटा चेक पोइन्ट हो होइन। अब चाहिँ म इतिहासको कुरा गर्छु, त्यहाँनिर के भएको थियो र कस्तो थियो त्यहाँको स्थिति पहिलाको टाइममा। मैले अघि नै पनि भनिहालेँ होइन, जस हुन्छ नि खानै नपर्ने खानै नपाउने टाइपको स्थिति थियो, मान्छेहरू हुन्छ नि त्यहाँको जनताहरू मुसा मारेर खान पर्नेसम्मको अवस्थाहरू त्यो टाइपको थियो होइन। सो त्यस्तै त्यस्तै छ होइन। सो अब यहाँ एक ठाउँमा रोकेको छ, यहाँनिर पिसाब फेर्न यताउतिको लागि रोकेको छ होइन। बस नन स्टप जान्छ, 300 लगभग 360-70 किलोमिटरहरू साथीहरू होइन। स्क्रिनमा पनि राखिदिन्छु म। लगभग यहाँबाट 5 देखि 6 घन्टामा हामी चाहिँ त्यहाँनिर पुग्छौँ होइन। सो त्यही भएर अब चाहिँ म बसमा चढेर होइन तपाईँहरूलाई इतिहास के थियो त्यो चिजहरू बताउनेछु। यात्रामा बन्दै गर्नु होला र इतिहास सँगसँगै अनि उता गएर अहिलेको टाइममा कस्तो छ त्यो माहौल, कस्तो छ होइन त्यो देशको स्थिति होइन, वर्ल्डको कसरी दोस्रो धनी देश भयो त्यो चिजहरू पनि देखाउनेछु। सो बसको यात्रामा तपाईँलाई म
साथीहरू, सिंगापुर चाहिँ एउटा सानो समुद्री टापु हो र यहाँको सिंगापुर नाम चाहिँ कसरी बस्यो भन्दाखेरि एउटा 14औँ शताब्दीमा चाहिँ एउटा राजा आएर चाहिँ उहाँले चाहिँ त्यो ठाउँमा घुम्ने क्रममा एउटा सिंह जस्तो जनावर देख्नु भएको हुनाले त्यो ठाउँको नाम सिंगापुरा राखिएको थियो, जसको अर्थ रहेको छ सिंहको मतलब सिंह र पुरको पुरा मतलब त्यहाँको सहरको लाई झल्काउँछ होइन। र त्यसपछि केही समयपछि सिंगापुरमा चाहिँ ब्रिटिसहरू आएर राज गरे र त्यहाँको धेरै ठाउँहरूलाई विकसितहरू गरे, रोजगारहरू दिए त्यहाँको जनताहरूलाई, यताउति धेरै चिज गर्नु भएर चाहिँ त्यहाँ ब्रिटिसलेको चाहिँ एकदम राम्रो भूमिका रह्यो।
र त्यसपछि चाहिँ केही समयपछि ली क्वान यू जुन त्यहाँको नेता छ उहाँलाई चाहिँ लिडरसिप दिने उयो भयो र त्यहाँ चुनाव लडेर चाहिँ 1959मा चाहिँ उहाँले त्यहाँको चुनाव जित्नुभयो र चुनाव जितिसक्नु भएपछि केही समयपछि ब्रिटिसहरू चाहिँ जाने कुरा भएकोले चाहिँ उहाँ धेरै चिन्तित हुनुहुन्थ्यो र त्यो चिन्ताले उहाँलाई सताइरहेको भएर चाहिँ उहाँले चाहिँ अब आफ्नो देशलाई आफ्नै तरिकाले उयो गर्नुपर्छ, एकदम बलियो बनाउनुपर्छ भन्ने सोच थियो र जुन चिज चाहिँ उहाँको लागि एकदमै कठिन थियो र त्यही कठिनाइमा पनि उहाँले हार नमानिकन यो देशै सकिन्छ भनेर चाहिँ उहाँले मलेसियासँग चाहिँ सम्झौता गर्ने निर्णय गर्नुभयो र मलेसियासँग सम्झौता भएको केही समय नबित्दै मलेसियाले चाहिँ तिमीहरूको देश तिमीहरू चलाऊ म चलाउँदिनँ भनेर चाहिँ एउटा उयो गर्नुभयो, ट्रिटी उयो गर्नुभयो र त्यसपछि चाहिँ मलेसियाले 1965मा चाहिँ मलेसियाबाट सिङ्गापुरलाई टोटली चेन्ज गरेर छोडिदिनु भयो। र त्यसपछि सिङ्गापुरमा ली क्वान युले चाहिँ धेरै महत्त्व योगदानहरू गर्नुभयो, जस्तै कि अब त्यहाँको सरकारसँग हुन्छ नि, त्यहाँको ब्रिटिसहरू गइसकेपछि त्यहाँको जनताहरूसँग मिलेर आफ्नो देशलाई बचाउनको लागि चाहिँ उहाँले भ्रष्टाचार विरुद्ध, सरसफाइ विरुद्ध लागि होइन सबै चिजहरू एकदम राम्रो तरिकाले गर्दै जानुभयो। र अहिले हामी गइरहेको देशमा चाहिँ तपाईँले देख्नु पनि सक्नुहुन्छ कतिको डेभलप र कस्तो भएको छ। लगभग केही कम समयमै यो चाहिँ धेरै डेभलप भएको छ। तपाईँको 25-30 वर्षमा तपाईँको सिङ्गापुर कुनै समयमा कस्तो थियो तपाईँलाई मैले अगाडि भिडियोमा नै भनिरहेको थिएँ र अहिले पनि हेर्न सक्नुहुन्छ म गइसकेपछि। र त्यहाँको थप जानकारी म उता गएर दिन्छु र त्यो देश कसरी यतिको बलियो बन्यो, कसरी यस्तो शक्तिशाली बन्यो, विश्वको दोस्रो कसरी बन्यो, त्यो चिजहरूमा पनि जानकारी दिनेछु। र त्यहाँको नियम कानुनहरू यताउति धेरै उयो चिजहरूले गर्दाखेरि पनि त्यहाँनिर एकदम बलियो देश बन्नु पुगेको छ अहिलेको टाइममा, अहिलेको समयमा। र सिङ्गापुर बारेमा अझै जान्नु चाहनुहुन्छ भने यो भ्लगमै जोडियो भने धेरै लामो बन्नेछ भिडियो साथीहरू, त्यही भएर त्यसको लागि छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ। तपाईँहरू चाहनुहुन्छ भने त्यो पनि म अवश्य बनाउने छु। र यो भिडियोमा चाहिँ म इतिहासमा त्यति गइनँ होइन, किनकि धेरै लामो बन्नेछ। तपाईँहरू सिङ्गापुरको चाहिँ अझ इतिहासको बारेमा जान्नु छ, इच्छा छ भने युट्युबमा थुप्रै भिडियोहरू छ साथीहरू, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ। र यो यात्रामा म अझ जति मैले जानेको छु त्यति नै तपाईँहरूलाई जानकारी दिनेछु र अगाडि बढ्दै जाउँ। र सिङ्गापुरमा पुगिसकेपछि पनि अझ म धेरै जानकारी दिनेछु जति मैले।
किशोर भाइ, सिङ्गापुर टुर कस्तो भइरहेछ त?
त्यो त रमाइलो भइरहेको भाइ।
रमाइलो भन्दा पनि जाडोको महसुस कस्तो भइरहेछ त?
जाडो त बाहिर ठुलो त।
यहाँ एसी रहेछ होइन, यो माथि चाहिँ होइन, यो चाहिँ अफ गर्न मिल्दो रहेछ। यहाँ एउटा सानो सानो धुलो छ यहाँनिर हो, त्यो चाहिँ अफ नहुने रहेछ होइन। अँ भाइ, यता अलिक कस्तो भइरहेछ त सिङ्गापुर टुर? केटाहरूले दामी गरेको ब्ल्याङ्केट ल्याएर, यत्रो ग्रुपमा ब्ल्याङ्केट ल्याउने यिनीहरू दुईजना मात्रै होला कि बाटो भएर, नत्र सब उयो भएको छ। जाडोले चाहिँ खतरा सताएको छ होइन। टुर यात्रा सुरु भइरहेछ, अहिले टाइम भइरहेको छ कति 2 बज्न लागेको छ होइन। हामी 11 बजी हिँडेको, लगभग अब कति टाइममा पुग्छौँ चाहिँ। अहिले जोरबारुनिर आइपुगिसक्यौँ। यहाँबाट सिङ्गापुरको बोर्डर केही समय अगाडि मात्रै, केही समय नजिकै छ, जोरबारुको नजिकबाटै रहेछ होइन सिङ्गापुरको बोर्डर चाहिँ। सो यहाँबाट अब केही समयपछि हामी जोरबारु पुग्छौँ। अहिले चाहिँ यहाँ नुहाउने, मुख धुने, यताउति हरेक खाजासाजा खाने सबै चिज यहाँनिर रहेछ होइन। सो हामी जाँदैछौँ यतातिर यसो चिया सिया नास्ता सास्ता गर्न, अनि त्यसपछि हाम्रो यात्रा फेरि कन्टिन्यू हुन्छ है। जाडोले लास्टै भएर चाहिँ म यो सर्ट लगाएर चाहिँ होइन, यो चाहिँ नन यो अटो खालको रहेछ होइन, अफै नहुने थोरै थोरै आएर चाहिँ यसैले लास्ट गाह्रो भइरहेको छ होइन। केही समयपछि पुग्छौँ हामी। गुड मर्निङ एभ्रिवान, सबैलाई स्वागत छ फेरि पनि शुभ बिहानीमा। आज चाहिँ यो मर्निङको सुरुवात चाहिँ हाम्रो भाइको एकजना मिठो भाइको होइन कलाकार, एउटा सानो हाम्रो कलाकार हुनुहुँदो रहेछ, उहाँको कलाकारबाट गानाबाट सुरु गर्छौँ है त, ल सुन्नुहोस्।
फुक्दिन्छु पैसाको गड्डीमा, मलाई नखोज ठुला ठुला रेस्टुरेन्टमा, म भेटिन्छु ठुलो गाउँको भट्टीमा। यदि तिम्रो बाउले मलाई भेट्न बोलाए म आइदिन्छु स्यान्डो र चड्डीमा, किनकि रगत होइन रक्सी जम्या छ हाम्रो शरीरको हड्डीमा।
दियो।
तिमी यति पाउने नको सोल्टी, तिमी होइन प्रियङ्का कटरिना। तिम्रो मेकअपले तिमी पोलेको छौ, तिमीलाई फिट गरिदिन्छु म बत्तीमा। तिमी जस्तो क्विन त पिट्ने गर्छु म खेल्दा तासको पत्तीमा। जहिले पैसा होइन के के भेटिन्छ हाम्रो प्यान्टको खल्तीमा।
साथीहरू हामी चाहिँ यहाँनिर आइसकेको छौँ बोर्डरमा र यहाँ चाहिँ इमिग्रेसन सुरु हुन्छ होइन। इमिग्रेसन लाइनमा आउँछ अनि यो बोर्डर क्रस गरिन्छ। र साथीहरू हाम्रो इमिग्रेसन र होइन सेक्युरिटी चेक भइसकेको छ होइन। अभियसली अब हामी यहाँबाट लाग्छौँ, केही समयमा पुग्छौँ। अब यहाँको इमिग्रेसन क्लियर भयो होइन। सो अब फेरि अन the way छौँ होइन। अब केही समयमा हामी सिङ्गापुर प्रवेश गर्नेछौँ साथीहरू।
ल साथीहरू, हामी चाहिँ यो अफिसियल्ली होइन यो बिच कट्ने बित्तिकै सिंगापुरमा जान्छौँ होइन। यसको यता र यता यही समुद्रबाट छुटेको छ सिंगापुर र उयो भनेर। अब यहाँबाट क्रस हुने बित्तिकै हामी सिंगापुर पुग्छौँ है त। र साथीहरू, यहाँ चाहिँ अब सिंगापुरको इमिग्रेसन सेक्युरिटी चेक हुन्छ, अनि त्यसपछि हामी अफिसियल्ली सिंगापुर त छिरिसक्यो होइन। इमिग्रेसन र यो पास भएपछि अनि यहाँबाट हामी यहाँको भ्रमण गर्नेछौँ र त्यसमा जानकारीहरू पनि दिनेछु तपाईँहरूलाई है त। र फाइनली गाइज हामी चाहिँ सिंगापुरमा प्रवेश गरेर पनि होइन अब पहिलो कदम राख्दैछौँ सिंगापुरमा। र हाम्रो गाइड पनि आइसकेको छ होइन। गाइड हाम्रो केटाहरूले बुक गरेर रहेछ र मैले पनि धेरै थुप्रै उयो चिजहरू त लिएको थिएँ होइन, तर कति चिजहरू बिर्सेको पनि छु होला, किनकि नेपालमा द्वन्द्व चलेको कारणले मैले त्यति इन्फर्मेसन लिन सकिनँ।
Okay, everybody, 1 jam sini ya, 1 hour.
so अब यहाँ पछि निस्किन्छौँ र बाहिर गएर म कुरा गर्छु यहाँको इतिहास र यो डेभलप कसरी भयो यताउति त्यो चिजहरू।
Kita turun naik atas, ada di Universal Globe. Sana boleh foto.
र साथीहरू, मैले चाहिँ फाइनली होइन विश्वको दोस्रो धनी देश यानि कि सिंगापुरमा चाहिँ पहिलो कदम राखिसकेको छु। एकदम एक्साइटेड छु होइन, एकदम खुसी पनि छु। र बाटोमा तपाईँहरूले देख्नु पनि भयो होला होइन कतिको हरियाली थियो होइन। त्यो हरियाली हुनुको कारण चाहिँ किन भन्दाखेरि तपाईँको यहाँ चाहिँ प्रत्येक महिनाको अन्तिममा चाहिँ सबैजना होइन यहाँको सिटिजनहरू सबै मिलेर चाहिँ ग्रिनली एउटा हुन्छ नि, एउटा बोटहरू यताउति बिरुवाहरू रोप्ने त्यो टाइपकोहरू हुन्छ होइन। यस्तै यस्तै थुप्रै चिजहरू छ साथीहरू होइन। पहिला यहाँ माथि जान्छौँ र अरू अरू पनि यहाँनिरको नियम, सानो सानो नियम कानुनहरू यताउति सबै चिजहरू देखाउने छु। ल सो माथि जान्छ साथीहरू। बोर चाहिँ एउटा के भइदियो भने पानी पर्थ्यो खत्रै, घुम्ने बेला यसरी पानी पर्थ्यो भने चाहिँ नमजा हुन्छ यार। आमा ल हेर्नु न, बब्बाल पानी परिदिएर हौ। मौसमै धुम्म भइरहेको थियो अघि बसबाट मैले देखाउँदा नि होइन, हरियाली देखाउँदै थिएँ, त्यो बेलै धुम्म भएको थियो। र झन् अहिले यहीँ झ्याप्पै उयो भइदिएर हौ। र के छैन, अब यताकोतिर नि हेर्दैछौँ होइन, यी हाम्रो साथीहरू यतातिर छन्। र यो हेर्नुहोस् न क्या दामी देखेको के, सरसफाइमा चाहिँ एकदम उयो हुन्छ। र साथीहरू मैले सुनेको एउटा के थियो भने यहाँनिर चाहिँ पानी परिरहन्छ होइन, र पानी परिराख्दाखेरि पनि यहाँनिर चाहिँ यो बाटोमा पानी रहने ठाउँहरू यताउति केही हुन्न कि, एकदम सफा पानी एउटा तैरिने त्यो टाइपको पनि देखिँदैन हुन्थ्यो होइन। त्यो चिज सुनेको थिएँ मैले। र यहाँनिर हेर्न पनि पाइन्छ, देखिन्छ पनि, रहन्छ रहँदैन, कतिको सरसफाइमा उयो छ होइन, त्यो चिज पनि हेर्नु छ। र साथीहरू यो पनि एकदम फेमस ठाउँ हो होइन, जुन युनिभर्सलको एउटा दामी एरिया लोभो भएको होइन। यहाँनिर पनि थुप्रै टुरिस्ट प्लेसमा एक गनिन्छ यो ठाउँलाई नि, दामी छ होइन। यहाँ पनि आइयो फाइनली। यहाँनिर अब एक दुईवटा फोटोहरू लिन्छौँ होइन। यसमा नि आउने इच्छा थियो, मैले थुप्रै भिडियोहरू भ्लगहरूमा यताउति देखिरहेको थिएँ र यो प्लेस पनि दामी छ होइन। र पानी परेको एउटा त्यो चाहिँ नमजा भयो, नत्र बब्बाल हेर्नुहोस् न क्या दामी देखिरहेछ। र साथीहरू हामी चाहिँ यहाँको क्यासिनो हेर्न जाँदैछौँ होइन। क्यासिनोभित्र चाहिँ भिडियो गर्न मिल्दैन भन्ने टाइपको कुरा छ होइन। भित्र गएर के गरेर मिल्यो भने म खिच्छु र मिलेन भने चाहिँ भित्र के कस्तो थियो त्यो चिजहरू भन्ने छ होइन। थुप्रै प्लेसहरू छ, अझै पनि जान्छौँ, तर पानी परेर चाहिँ एकदम बोर भयो साथीहरू होइन। त्यो अनुसारले चाहिँ खै कति प्रायः ठाउँमा जानु पनि नपाउनु पनि सक्छ, किनकि केटाहरू सबै बोर मान्छ कि पानी पऱ्यो भनेर होइन। समय पनि थोरै नै छ। हामी लगभग यहाँ कति 10 बजे थियो यहाँ झर्दाखेरि, 10 बजे भनेपछि आउनु त चाहिँ 5 घन्टा लागेको थियो साथीहरू होइन। तर 10 बजे थियो यताउति अब हुन्छ नि इमिग्रेसनमा यताउति। हुन त यता सिङ्गापुरको इमिग्रेसनमा पनि त्यस्तो केही पनि भएन साथीहरू होइन, फ्याट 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 काम भयो। हुन त अलिक मान्छे धेरै भएर अलिक टाइम लाग्यो, सो त्यो अनुसारले पुरै उयो गर्नु पाएन होइन। जस सोध्ने यताउति चाहिँ के गरेन। र साथीहरू यहाँनिर भित्रको चाहिँ होइन यो ह्यारी पोटर यताउति टाइपको रहेछ, त्यति इन्ट्रेस्टिङ त लाग्दैन, त्यही पनि मेमोरिजको लागि चाहिँ होइन। यो पछाडि देख्न सक्नुहुन्छ यस्तो यस्तो टाइपको रहेछ। यो भित्रभित्र घुम्ने त्योमा त्यति इन्ट्रेस्टिङ त लाग्दैन मलाई, त्यही पनि घुमिरहेछौँ। यहाँबाट अरू ठाउँ पनि जान्छौँ होला सायद होइन। सो यहाँनिर देख्न सक्नुहुन्छ एउटा ह्यारी पोटरको यताउति एउटा सानो सेट बनाएर रहेछ भित्रको। यहाँबाट म भिडियो देखाइदिनेछु, सेट टाइपको बनाएको छ खै यो उडिरहने यताउति टाइपको छ होइन। उता हेर्नुहोस् त्यस्तो त्यस्तो टाइपको छ। के हो मान्छे पनि रहेछ त, हेर्नु त तर्सिरहेको क्यामेरामा हेर्दा भित्र छिर्न नि मिल्दो रहेछ, सायद टिकट सिस्टम होला। सो यस्तो चिजमा चाहिँ अलिक त्यति इन्ट्रेस्ट लाग्दैन होइन, त्यही भएर चाहिँ यो चिजलाई म स्किप गरेँ। र यहाँको तपाईँले पपुलेसनहरू एकदम धेरै देखिरहनु भयो होला होइन। सानो देश भए तापनि यो देशमा चाहिँ पपुलेसन तपाईँको 6.4 मिलियन छ। र साथीहरू मैले तपाईँलाई यहाँको मान्छेको एउटा आइक्यू लेभल पनि भन्न चाहेँ। यहाँको आइक्यू लेभल चाहिँ एकदम प्रायः जस्तो मान्छे सबै शिक्षित छन् होइन। एउटा न एउटा राम्रो व्यवसाय, राम्रो एउटा पढाइ यताउति भएर चाहिँ दामी छ होइन। र यो वर्ल्डकै पहिलो र टपमा चाहिँ होइन आइक्यू लेभल चाहिँ यहाँको सिङ्गापुरको मानिसको मानिन्छ होइन। र अर्को कुरा ट्रान्सपोर्टेसनहरू यताउति कमै भएको अनुसारले त्यो अनुसारले पनि हिँडाइमा पनि एकदमै वर्ल्डमै एकदम बढी हिँड्ने मान्छेमा स्पिड अलिक फास्ट हिँड्नेमा पनि पर्छ होइन यो ठाउँमा। सो यो चिजहरू देख्नु नै हुन्छ मेरो भिडियोमा अहिलेको यताउति हिँड्नेको तरिका यताउतिले। र ट्रान्सपोर्टेसन कस्तो छ यहाँको होइन, किन मान्छेले प्राइभेट कार किन्नु भन्दा नि बढी पैदल यात्री बसतिरै उयो यात्री किन गर्छन् भने त्यो चिजहरू पनि देखाउने छु। र साथीहरू एउटा कुरा मैले भन्नु बिर्सेछु होइन, यहाँ चाहिँ सिङ्गापुरको चाहिँ नोट कस्तो हुन्छ त्यो म अहिले चाहिँ हातमा परेपछि तपाईँलाई यहाँ स्क्रिनमा राखिदिन्छु, त्यो पनि देखाउँछु होइन। सिङ्गापुरको नोटलाई चाहिँ सिङ्गापुर डलर भनेर चिनिन्छ होइन, जुन चाहिँ नेपाली रुपिजमा कन्भर्ट गर्नु पर्दाखेरि होइन 190 समथिङ त्यस्तै, 190 110 कति त्यस्तो पर्छ होइन, 110 होला सायद, म स्क्रिनमा पनि राखिदिन्छु। सबै ठिक छ साथीहरू होइन। पानी परेर चाहिँ त्यस्तो राम्रोसँग घुम्नु नपाउने भयो, त्यो चाहिँ नमजा लाग्यो यार, किनकि यत्रो समयपछि चाहिँ यसो घुम्नलाई यस्तो निस्किएको थिएँ, त्यही पनि एउटा छुट्टै देशमा एउटा हुन्छ नि विश्वकै धनी दोस्रो धनी देशमा होइन, पहिलो त लक्जमबर्ग हो, मैले भनि नै हालेँ तपाईँहरूलाई होइन। सो एकदम एक्साइट मोडमा आएको थिएँ होइन। अब हुन्छ नि अझै पनि थुप्रै ठाउँहरू जानु छ, यो पानी परेर चाहिँ त्यो अनुसारले अब बाहिरीतिर चाहिँ अब भित्री भित्री त यो एउटा मल टाइपको एउटा हुन्छ नि प्लेइङ ग्राउन्ड यताउति टाइपको रहेछ, त्यही अनुसारले त भित्रभित्र त घुमिरहेछौँ। तर बाहिर चाहिँ हेर्नुहोस् पानी यस्तो बबाल परिरहेछ नि my God यार, घुम्न चाहिँ नपाउने हो, त्यो चाहिँ अलिक दुःख मन छ, किनकि सबै ठाउँ कभर गरेर जानुपर्छ। हाम्रो यो चाहिँ ग्रुप टुर हो र ग्रुप टुरबाट चाहिँ तपाईँको कस्तो भन्दाखेरि जस्तै यो उताबाट हामी आयौँ त्यतिखेर हिजो राति 11 बजे हिँड्यौँ होइन, र लाग्न त त्यही 5-6 घन्टै लागेको थियो बसबाट यता आउँदाखेरि, इमिग्रेसन यताउतिमा अलिकति टाइम लाग्यो होइन, उता आएर यता भन्नाले हुन त फ्याट फ्याट भएको थियो, यता इमिग्रेसनमा यताउति सोध्ने यताउति त केही पनि भएको थिएन, तर फ्याट फ्याट भयो हुन त, तर लाइन धेरै कि हाम्रो अब ग्रुप पनि धेरै भयो, एउटा बसमा सँगै आएको छौँ होइन, ग्रुप टुरमा अलिक झ्याउ पनि हुन्छ कि अहिले यत्रो ग्रुप टुरमा ईश्वर भाइ म मात्र बिन्दासले हेरेँ। केटाहरूलाई के भन्न चाहन्छ भोलि पछि त यो भिडियो हेर्छन् होइन, कहाँ गयो केटाहरू?
केटाहरू के भन्ने, केटाहरू अब आफ्नो पारामा हिँड्ने, ग्रुप बनाएर नहिँड्ने, टाइम टेबल फलो नगरिदिने।
ल ईश्वर भाइ यहाँनिरको माहौलहरू सिद्धियो होइन, यहाँनिर चाहिँ कतिको बोर बोर लाग्यो भने नि तिमीलाई नि?
म लास्ट बोर लाग्यो
मलाई पनि त्यस्तै त्यस्तै बोर बोर लाग्यो। अनि सो यहाँनिरको चाहिँ माहौल सिद्धाएर हामी अर्को नेक्स्ट प्लेस जाँदैछौँ होइन, त्यहाँतिरको पनि दिन्छु र अझै थप जानकारीहरू पनि दिन्छु यो ठाउँको होइन, रिलिजनहरूको बारेमा यताउति। फर्स्ट त यहाँ हामी बस कुरिरहेको छौँ, कुरिसकेपछि नि त्यहाँ जान्छौँ र ग्रुपमा अलिक झ्याउ पनि भयो, कोही कता जाने कोही कता जाने, त्यो टाइपको अलिक माहौल भएर टाउको दुखिरहेछ। सो केही छैन, अब नेक्स्ट प्लेस जान्छौँ र नेक्स्ट प्लेस गएर अझै एक्सप्लेन गर्छु यो देशको यताउति बारेमा।
र साथीहरू हामी चाहिँ त्यहाँनिर घुमेर चाहिँ होइन अब यहाँनिर यसो खाना खानुको लागि आइरहेको छौँ होइन। यहाँनिर अलिक एक्सपेन्सिभ पनि हुन्छ होइन, डलरमा हिसाब हुन्छ, एकदम सोचेर खानुपर्छ। र हाम्रो चाहिँ गाइडले चाहिँ यहाँनिर चाहिँ देखा भएर यतै आएको छौँ होइन। सो के कति पर्छ म यहाँ तपाईँहरूलाई मेन्यु पनि देखाइदिन्छु होइन, प्राइसहरू। अनि हाम्रो चाहिँ अब के मगाउँछौँ के खान्छौँ त्यो चिजहरू पनि देखाउँछ। हाम्रो ग्रुपहरू चाहिँ सब बसिसकेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ। नास्ता त केटाहरूले दिन्छन्। भोग मिठो कि भोजन? कन्फ्युज किन भोग मिठो। र यहाँको मेन्यु चाहिँ यो प्रकारको रहेछ होइन। महँगो चाहिँ बबाल महँगो पर्ने होइन। खानाहरू हेर्नुहोस्, डलर डलरमा हुन्छ, $60 $85 प्याकेजहरू हेर्नुहोस्, यहाँको रोकेर हेर्न सक्नुहुन्छ। र अनि यहाँनिर हेर्नुहोस्। र साथीहरू अहिले चाहिँ म यस्तो दामी ठाउँमा आइसकेको छु होइन। तपाईँहरूले पनि सुन्नुभएको होला होइन, कुन ठाउँमा छु भनेर सोचिरहनु भयो होला। म चाहिँ अहिले विश्वकै होइन नम्बर 1 एकदम एयरपोर्टमा, यस्तो दामी एयरपोर्टमा होइन। मान्ने गरिन्छ कि यहाँनिर सिंगापुर भन्दा पनि होइन, सिंगापुर यतिकै त राम्रो र सुन्दर एकदम सफा कन्ट्रीमा गनिन्छ होइन। त्योभन्दा पनि अझ ठुलो मान्छेले के भन्छ भने यहाँको एयरपोर्ट यति सुन्दर छ कि विश्वमै सबैभन्दा सुन्दर भनेर चिनिन्छ होइन। गएर म तपाईँलाई यहाँभित्रको देखाउँछु होइन। यहाँभित्र अब हुन्छ नि तपाईँको सिंगापुर अहिले जति पनि देख्नुभयो नि त्यो के सफा छ र यो भित्रको एयरपोर्टमा होइन सफा र अनि झरना सर्ना पनि यहाँभित्र छ होइन। विश्वकै नम्बर 1मा चिनिन्छ, किनकि योभन्दा अगाडि चाहिँ पहिला कतारमा हो कि कहाँ समथिङ त्यहाँ थियो होइन, त्यसलाई चिनिन्थ्यो नम्बर 1 भनेर। र अहिले चाहिँ विश्वकै एकदम ब्युटिफुल एकदम दामी होइन एडभेन्चर टाइपको एउटा एयरपोर्ट कुनै छ भने यो चाहिँ सिंगापुरमा छ साथी हो होइन। त्यो चिज पनि म भित्र गएर देखाउँछु कस्तो छ कस्तो छैन भनेर होइन। लाइक झरनाहरू यहाँनिर नि टर्मिनल 1 टर्मिनल 2 लगभग 8वटा चाहिँ एयरपोर्ट रहेछ होइन, सानो सानो ठुलो गरेर सबै मिसाएर होइन। अहिले हामी छौँ टर्मिनल 1मा होइन, यहाँनिरको देखाउँछु। र टर्मिनल 2मा नै जाने कुरा भइरहेछ, त्यहाँ चाहिँ जाँदैन होला किनकि अब त्यहाँनिर जाँदाखेरि टाइम अलिक नभ्याउला जस्तो पनि भइरहेछ, फर्किनु पनि पर्ने छ होइन। अनि यहाँबाट सायद हामी मर्लिन जान्छ होला, मर्लिनको पनि त्यहाँको म इतिहासको देखाउँछु, त्यो सिंहको बारेमा भन्नेछु। सो पहिला यहाँको एयरपोर्टलाई हेर्नु होला र इन्जोय गर्नु होला है त। भित्रको एयरपोर्टको मनोरञ्जन देखाउँछु, झन् ठुलो कति फिट अग्लो छ होइन, त्यो चिज पनि देखाउँछु। त्यस बाबालाई अग्लो ठुलो भनेर मानिन्छ होइन, त्यो म स्क्रिनमा सो पनि गरिदिन्छु कति अग्लो के हो भनेर पनि होइन। र साथीहरू हेर्न सक्नुहुन्छ होइन, एउटा यो एयरपोर्टभित्र चाहिँ एउटा गार्डन पनि छ होइन। सायद नै तपाईँले कमै देशमा देख्नुभएको होला एउटा गार्डन भन्नाले। यहाँ त गार्डन मात्र होइन, एउटा गार्डनको पुरै गार्डन पार्क नै छ कि यो एयरपोर्टभित्र, यति ठुलो एयरपोर्ट छ यहाँको। र म हल्का झलकहरू देखाइदिन्छु, यस्तो गार्डन टाइपको तपाईँले सबै सायद कम नै देख्नुभएको होला होइन। हेर्नुहोस् विश्वकै बबाल सुन्दर एयरपोर्टमा चिनिन्छ यसलाई चाहिँ, यस्तो यस्तो टाइपको छ। र उता पनि गार्डन छ हेर्नुहोस्, उता पनि यो एरिया पुरै घुम्यो भने अझ कति टाइम लाग्छ होइन। सकेसम्म राम्रो राम्रो मेन अट्र्याक्सन हुने चिजहरू मात्रै तपाईँलाई देखाउने कोसिस गर्छु साथीहरू होइन। सो उता हाम्रो गाइड अगाडि गइरहेको छ र गाइडको कुरा पनि सुन्छु, किनकि मैले युट्युबबाटै धेरै चिजहरू यताउति स्टडी गरेको थिएँ होइन, गुगलतिरबाट पनि खोजेको भएर चाहिँ मैले खासै गाइडसँग हिँडिरहेको छुइनँ। सो हेर्न सक्नुहुन्छ यति ठुलो रुख छ नि त्यहाँनिर भित्र, हेर्नु है। म अहिले उता गएर पनि देखाउँछु होइन, स्टार्टिङमा चाहिँ यहाँबाट हेर्नु र हामी भित्रै नै जान्छौँ। र भित्र पनि हेर्नुहोस् गार्डन कस्तो छ भनेर हेर्नुहोस्, माथिबाट झर्ना आउँछ होइन, हेर्नुहोस् कस्तो दामी त्यो पानीको छाल हेर्नुहोस्।
साथीहरू हेर्न सक्नुहुन्छ यो वाटरफल होइन, कतिको यो अल्कोरमा छ होइन, कति फिट माथिबाट झरिरहेको छ होइन, बब्बाल देखिरहेको छ। यो चिज हेर्नलाई मनोरञ्जन त्यस्तै होइन, एडभेन्चर अलिक मजै लाग्यो। अहिले चाहिँ एयरपोर्टभित्र के घुम्नु भन्ने टाइपको थियो होइन, बब्बालै बनाएर रहेछ होइन, एउटा गार्डन टाइपको यहाँ हो, सबै चिज बबाल छ। सो यो म स्क्रिनमा राखिदिन्छु यति मिटरै भनेर, ठ्याक्कै अघि एक्ज्याक्ट गाइडले त भनिरहेको थियो, मैले चाहिँ बुझिनँ राम्रोसँग, सुनिनँ होइन। सो यसको कति फिट उयो उचाइबाट आएको छ त्यो चिज म स्क्रिनमा लगाइदिनेछु, हेर्न सक्नुहुन्छ। र साथीहरू म चाहिँ हल्का माथि आएँ, माथिबाट हेर्दाखेरि झन् दामी भ्यू देख्यो होइन। सो यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यस्तो छ, त्यही अनुसारले अनुमान लगाउन सक्नुहुन्छ तपाईँहरूले कति ठुलो छ यो एयरपोर्ट भनेर। हेर्नुहोस् तल कति कति ग्राउन्ड पनि छ होइन, अझ कहाँ कहाँसम्म छ कि यो एयरपोर्ट चाहिँ होइन। सो माथिबाट देख्दाखेरि चाहिँ हेर्नु एउटा नेसनल पार्कै जस्तो बनाइरहेको छ होइन, ग्रिनरी दामी देखाएको छ होइन। अझ त्यो माथि गयो भने झन् दामी देख्छ जस्तो त्यो फुलनिर। सो त्यहाँ चाहिँ जान्न म, र यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कस्तो मजाले झरिरहेको छ झर्ना, आर्टिफिसियली झर्ना पनि यस्तो बबाल बनाइरहेछ कि my God, बब्बाल भ्यू देखेँ यार। यहाँ हेर्नु न भित्र छिरेको छ, आम्मा पानी गएको हेर्नुहोस् भित्र, सही देखाएको छ। एउटा कुन चाहिँ हो हलिउड मुभीमा ठ्याक्कै यस्तै टाइपको देखाएको थिएँ। र माथि ट्रेन स्टेसन छ ट्रान्सपोर्टको लागि होइन, टर्मिनल 2 मा जानु पऱ्यो भने यहाँ ट्रेन लिएर जानु पनि सक्नुहुन्छ, यस्तो टाइपको छ, दामी छ यार। केटाहरू त अलि रहेछ, म चाहिँ माथितिर आएँ है, दामी लाग्यो है। र साथीहरू यस्तै यस्तै छ भ्यूहरू होइन, सही लाग्यो मलाई चाहिँ, मजा लाग्यो। सो वर्थ it छ यहाँनिर आउनु पनि होइन, सिङ्गापुरको एडभेन्चर अलिक महँगो त महँगै परिरहेछ, त्यही पनि दामी चाहिँ दामी भइरहेछ है। र साँच्चै अनि हामीले उता खाएको खानाको चाहिँ कति पऱ्यो भने डलरमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यहाँनिर चाहिँ लगभग 12-13 डलर भनेपछि 13 डलरले हिसाब गर्नु आउँछ। म स्क्रिनमा पनि राखिदिन्छु कति कति पऱ्यो भनेर। सो यति नै हो साथी हो, यहाँबाट अब लाग्छौँ तलतिर, लिफ्टको पनि व्यवस्था रहेछ, लिफ्टबाट पनि जान सकिन्छ, तर हिँडेर जाँदा झन् मजा छुट्टै एडभेन्चर टाइपको भइरहेछ होइन। र साथीहरू यो होइन एयरपोर्टको चाहिँ म कति ठुलो छ भनेर तपाईँलाई ड्रोन सर्ट पनि राखिदिन्छु होइन। र तपाईँले यसरी पनि अन्दाज गर्नु सक्नुहुन्छ कि होइन, यो एयरपोर्टमा चाहिँ 1000 भन्दा पनि बढी चाहिँ प्लेनहरू उड्ने गर्छन् कि, त्यो अनुसारले पनि तपाईँ विचार गर्नु सक्नुहुन्छ कति चाहिँ ठुलो होला भनेर। त्यही पनि सानोतिनो होइन, ठुल्ठुलो इन्टरनेसनलदेखि सबै 1000 भन्दा बढी भनेपछि अनुमान लगाउनु कति ठुलो छ भनेर। त्यही पनि म ड्रोन सर्ट पनि राखिदिन्छु गाइस। र साथी हो हामी फेरि नयाँ प्लेसमा आइसकेका छौँ होइन, त्यहाँबाट त्यो एयरपोर्ट देखिहाल्नुभयो कस्तो लाग्यो होइन। र अर्को पनि यस्तै सिङ्गापुर भनेर जसले पनि मेनली चिन्ने ठाउँ होइन, अब म देखाउँछु त्यो ठाउँहरू पनि, अनि तपाईँले ग्यास गर्नु होला। तपाईँले यो चाहिँ मैले पनि देखाएको थिएँ मुभीतिर अथवा के केतिर देख्नु भयो होला होइन, त्यो टाइपको ठाउँ अब गएर म देखाउने छु, हेर्नलाई रेडी हुनुहोस्। र साथी यो चाहिँ के हो भनेर सोचिरहनु भयो होला नि, एउटा बिल्डिङ जस्तो पनि देखिरहनु भएको छ, र माथि हेर्नु हुँदाखेरि एउटा हुन्छ नि एउटा जहाज एउटा टक्कर राखेको जस्तो टाइपको पनि देखिरहनु भएको छ होइन। त्यो चाहिँ जहाजकै बारेमा सोचेर बनाएको हो यो चिज चाहिँ होइन। सो त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ होटेलहरू हो होइन, कतिवटा रुम छ भन्दै मैले ट्याक्कै बिर्सेँ यार, 2650वटा भने जस्तो लाग्थ्यो होइन। त्यही पनि म स्क्रिनमा पनि राखिदिन्छु कतिवटा रुम छ भनेर त्यो होटेलमा चाहिँ। र माथिको त्यो जुन टपमा देखिरहनु भएको छ त्यसमा चाहिँ के छ भन्दाखेरि swimming pool, restaurant, cafe area होइन, यताउति बार सार यताउति त्यो टाइपको त्यो माथि तपाईँले देख्न सक्नुहुन्छ, त्यो पनि देखाइदिन्छु।
ल साथीहरू, मैले तपाईँलाई सुरुवातमै भनिसकेको थिएँ होइन, यो सिंगापुर चाहिँ एउटा पोर्टको एरिया थियो। पोर्टमा अब हुन्छ नि, हिस्ट्रीमा तपाईँलाई भनेको थिएँ, पहिला चाहिँ यही पोर्टको लागि चाहिँ होइन एकदम सजिलो रुट पर्थ्यो वर्ल्डमै ट्राभल उयो के अरे सामानहरू यताउति पठाउनलाई होइन, लिनलाई यताउति यहाँबाट रुट दामी पर्ने भएर मैले म्यापमा पनि हालिदिएको छु, अगाडिको टाइममा पनि हेर्नुहोस्। र यही पोर्ट हो, हेर्नुहोस् यी यस्तो टाइपको सहर थियो त्यो बेलाको इतिहासमा, र यस्तो यस्तो टाइपको इतिहास थियो होइन। सो यी पुरानो चाहिँ सिंगापुर यस्तो यस्तो देखिन्थ्यो हेर्नुहोस्। त्यो टाइममा यस्तो टाइपको त्यो पनि थिएन होला हो सायद, मैले देखेको फोटोहरूमा। यो त अझ अलि डेभलप टाइपको बनाएर रहेछ होइन। यस्तै यस्तै डुङ्गाहरूको माछा मार्ने यताउति होइन, चाइनिजहरू बस्ने यताउति त्यो टाइपको थियो। सो यस्तै छ। र अब अर्को सिंगापुर भनेर चिन्ने सबभन्दा मेन है, मैले पनि एउटा सानोमा देख्दाखेरि चाहिँ त्यो टाइपको त्यो मूर्ति देख्दाखेरि मात्रै मलाई ओहो सिंगापुर भनेर चाहिँ यो रहेछ है भनेर एउटा त्यो टाइपको देखेको थिएँ होइन। अब त्यो टाइपको मूर्ति देखाउँछु जुन चाहिँ मैले पनि सिंगापुर भनेर सोच्ने बित्तिकै एउटा कल्पना गर्ने, त्यो मूर्तिलाई देखेर चाहिँ कल्पना गर्थेँ कि मैले। सो अब गएर त्यो मूर्ति देखाउँछु, हेर्नु होला साथीहरू। र साथीहरू त्यो मूर्तिको पनि एउटा छुट्टै एउटा अर्थ छ होइन, छोटो मिठोमा म दिन्छु, यो भिडियोलाई धेरै लामो बनाउन चाहन्न। सो छोटो मिठोमा तपाईँलाई त्यो मूर्तिको बारेमा केही भन्छु, किन भन्छ यसलाई त्यो चिज भनेर होइन। सो अगाडि आइपुगिसकेको छ हामी चाहिँ त्यो मूर्तिनिर, र हेर्नु है त साथीहरू। र साथीहरू मैले जुन भनिरहेको थिएँ होइन, सिंगापुर भनेर मेनली चिनिने चाहिँ यही हो, तपाईँहरूले पनि देखिसक्नु भएको थियो होला होइन। यो चिजलाई चाहिँ देखेपछि चाहिँ ओ है सिंगापुर भन्ने एउटा यो सिंहको उयो छ होइन। यसको पनि एउटा छुट्टै कहानी छ, यसलाई किन यो के अरे मर्लाइन भन्छ होइन, यसलाई मर्लाइन चाहिँ किन भन्छ भन्दाखेरि यसको मर्लाइन भन्ने पनि एउटा सानो कहानी छ, त्यो एउटा भनिदिइहालेँ मैले होइन। मर्लाइन चाहिँ किन भन्छ भने तल चाहिँ माछाको शरीर छ यसको होइन, त्यो माछाको शरीर भएर त्यसलाई चाहिँ माछाको उयो तलको शरीर चाहिँ माछाको भयो र माथिको चाहिँ त्यो सिंहको शरीर हो, सिंहको टाउको भएर चाहिँ त्यसलाई चाहिँ मर्लाइन भनिन्छ होइन। सो त्यही चिजहरू यही देखाउने इच्छा थियो र यो देखाएँ। र अब आजको भ्लगलाई पनि यति नै हुन्छ होला, सायद समाप्तै गरिन्छ होला होइन। सब चिज हेरिसक्यो, न अन्त पनि गइन्छ कि अन्त पनि गयो भने अरू भिडियो पनि ल्याउँछु, अरू पनि देखाउँछु होइन। सायद यो भिडियो अलिक लामो नै बने जस्तो लाग्छ मलाई। र साथीहरू एउटा सानो इन्फर्मेसन फेरि छोड्नु चाहेँ होइन, यहाँको मान्छेहरूको चाहिँ होइन 100मा लगभग 70% मान्छेले चाहिँ होइन चस्मा लगाएकै हुन्छ कि, किन कारण के भन्दाखेरि होइन तपाईँको यहाँको मान्छे चाहिँ फुल्ली एजुकेटेडहरू हुन्छ कि, जस्तै अनि पढ्नको लागि यस्तो हाई उयसमा होइन एउटा इन्भाइरोमेन्टमा अलिकति दामी एउटा एजुकेसन पाइसकेपछि भनेको यो त अभियसली हो कि होइन, तपाईँको बुकमा मात्रै त पढाइ हुँदैन नि, तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ एउटा बच्चाहरूको पनि प्रत्येक उयो बच्चाहरूको आँखामा चाहिँ चस्माहरू यताउति देख्न सक्नुहुन्छ यस्तो यस्तो टाइपको होइन। सो यो भयो त्यो आँखामा चस्मा किन लाग्छ भन्ने कुरा होइन। मेरो भिडियोहरूमा तपाईँले थुप्रैमा देखिरहनु पनि भएको होला कि कति कति भिडियोहरूमा तपाईँले यो पनि देख्नुभयो होला कि कति मान्छेहरूले मेरो वरपर हिँडिरहेको मान्छेहरूले चस्मा लगाइरहेको थियो होइन, त्यो कारण पनि मैले भनिदिएँ। सो अनि यहाँको खानकीको कुरा गर्नु पर्दाखेरि चाहिँ खानकीमा चाहिँ यहाँको मान्छेहरूले प्रायः जस्तो जेसुकै चिजमा चाहिँ होइन दहीहरू यताउति चाहिँ खाने गर्छन् होइन। त्यो चाहिँ एउटा भनौँ न जस्तै हाम्रो नेपालमा हुन्छ नि खाना बनाउँदा दाल एउटा अनिवार्य हुन्छ होइन, कोही कोहीले खाँदैनन् अलिकति आफ्नो ठाउँमा छ, नत्र खानासँग दाल अनिवार्य खान्छन् नि, हो त्यस्तै टाइपको दही पनि अनिवार्य नै छ यहाँको भन्ने मैले सुनेको छु र देखेको पनि छु आज गएको होटेलमा। र साथीहरू मैले यहाँको होइन रिलिजनको बारेमा पनि कुरा गर्न चाहेँ। र रिलिजन चाहिँ यहाँनिर कुन कुन धर्मको व्यक्तिहरू हुनुहुन्छ भन्दाखेरि होइन म तपाईँलाई भन्छु, हिन्दू 5% अनि टाओइजम भन्ने 9% अनि इस्लाम 15% अनि क्रिस्चियन 18% अनि बुद्धिस्ट 31% अनि नो रिलिजन भन्ने चाहिँ हुन्छ नि कुनै पनि धर्मलाई नमान्ने व्यक्तिहरू चाहिँ 20% र अदर्समा चाहिँ अब जुन पनि पर्न सक्छ त्यसमा चाहिँ जम्मा 2% छ होइन। र यसमा सबैभन्दा धेरै धर्म मान्ने चाहिँ सिङ्गापुरमा बुद्धिस्ट भयो, त्यसपछि क्रिस्चियन भयो, त्यसपछि इस्लाम छ 15% मैले भनिहालेँ। र त्यसपछि यो ताओइजम भनेको चाहिँ यो सिङ्गापुरकै एउटा भित्री एउटा हुन्छ नि एउटा सांस्कृतिक एउटा सिङ्गापुरकै व्यक्तित्व, अरू त बाहिरबाट आएको मान्छेहरू हो, जस्तै कामको सिलसिलामा यताउति बाहिरबाट थुप्रैलाई ट्रेडिङको लागि चाहिँ यहाँनिर ल्याइन्थ्यो होइन, जस्ट पोर्टको लागि होइन, थुप्रैले चाहिँ रोजगारको सिलसिलामा यहाँ आएको थियो होइन, त्यो चिजहरू। र यहाँको लोकल चाहिँ ताओइजम भन्नेलाई मानिन्छ होइन, जुन चाहिँ एकदमै कम छ 9% होइन। र साथीहरू हामी फेरि एउटा रमाइलो ठाउँमा आइसकेको छौँ होइन, एकदम दामी एउटा हेर्दै छुट्टै यो फिल आइरहेको छ होइन। एउटा सिङ्गापुरको चाहिँ एउटा दामी गार्डन के होइन, एउटा फ्युचर गार्डन भन्छ यसलाई चाहिँ होइन, दामी टाइपको होइन, यस्तो छ हेर्नुहोस् गार्डनको नाम यहाँ देख्न सक्नुहुन्छ, गार्डनको नाम भयो। र यस्तो दामीको हरियाली छ नि, पक्नै मैले क्यामेराको लेन्स खोलाएर हिँड्छु, म पहिला लेन्स खोल्छु, हल्का फोरा जस्तो भएछ। ल हेर्नुहोस् हरियाली, my God, र यहाँनिर चाहिँ एउटा डरलाग्दो कुरा चाहिँ के छ अरे भन्दाखेरि क्रोकोडाइल छ अरे होइन, त्यो चाहिँ अलिक ध्यान दिनु भनेको छ होइन। यो चाहिँ नक्कली भयो, सक्कली चाहिँ भित्र हुनसक्छ भन्ने कुरा छ। सो छिर्छौँ। र यो गार्डनको बारेमा भन्नु पर्ने चाहिँ यो चाहिँ वर्ल्डको हुन्छ नि एकदम दामी के अरे के गार्डन भन्छ, टलेस्ट गार्डन के सुपरस्टार गार्डन त्यो टाइपको भन्थ्यो होइन। सुपरस्टार चाहिँ किन भन्छ भने यो चाहिँ राति चाहिँ होइन एकदम पुरै झिलिमिली लाइट बालिदिँदो रहेछ कि यो भित्र गार्डनभित्र सबैतिर रुखतिर भयो होइन। मेनली यो दुइटामा एकदम तपाईँहरूले युट्युबतिर यताउति सर्टहरूमा पनि देख्नुभयो होला होइन। यो चाहिँ एउटा आर्टिफिसियल बनाएको चिज हो, तर दामी लाग्यो। मलाई यो गार्डनको बारेमा होइन यताउति बोट बिरुवाको बारेमा त खासै थाहा छैन होइन। तपाईँहरूलाई चाहिँ एउटा हेर्नको लागि एउटा सिनेमेटिक सर्टहरू राखिदिन्छु होइन, जस यो गार्डनहरूको रुखहरू बिरुवाहरूको लगभग 1-2 मिनटको, र हेर्नु होला कस्तो लाग्यो कमेन्टमा भन्नु होला।
साथीहरू अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि एकदमै धन्यवाद। नयाँ साथीहरू हुन्छ भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। र साथीहरू आगामी दिनमा पनि यस्तै रमाइलो होइन मलेसियाको यताउति विभिन्न ठाउँको र मेरो सोच चाहिँ बाहिर बाहिर होइन अरू देशमा पनि गर्ने विचार छ होइन, यो पछि नै थाहा हुन्छ। सो यतिन्जेलसम्म भिडियो हेर्नुभएकोमा एकदमै धन्यवाद, एकदमै आभारी छौँ होइन। सो अब पनि यस्तै नयाँ नयाँ रमाइलो खालको भिडियोहरू ल्याउने छ। त्यतिन्जेलको लागि हस् sir, thanks for watching HR vlog.
Thanks for watching.